Hello, welcome to live new day new भ्लगका साथ म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि तपाईँहरू पनि सन्चै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। अनि हाम्रो चाहिँ यहाँ आज चाहिँ मैले भिडियो स्टार्ट चाहिँ हाम्रो पसलबाट गरेको छु। अनि हाम्रो पसल चाहिँ यहाँ एप्पल हब हो। अनि यहाँ चाहिँ पहिला हाम्रो पसल चाहिँ उता सिजील्यान्ड भित्र थियो। अहिले चाहिँ हामी ठ्याक्कै त्यसको ओपोजिट साइडमा र यो वीरेन्द्र क्याम्पसबाट जानेनिर छ। अनि यो हाम्रो पसलमा चाहिँ एप्पलको सामग्रीहरूदेखि लिएर कभर अनि चार्जरहरू अनि रिपेयरिङ, अनि यहाँ हाम्रो पसलमा चाहिँ यो मोबाइलहरू पनि इयरफोनहरू सबै सामानहरू पाउँछ। अनि जेबिएलहरू, त्यसका साथसाथै जेबिएल पनि तपाईँले पाउन सक्नुहुनेछ। अनि रिपेयरिङ पनि हुन्छ। तपाईँलाई केही यसको सम्बन्धीमा केही जानकारी लिन पऱ्यो भने हाम्रो एप्पल हबमा तपाईँहरू आउन सक्नुहुनेछ।
भर्खरै आएको हामी चाहिँ। अब यहाँ दाईहरू, दाई भाउजूहरू आउनु बाँकी छ। हामी चाहिँ यहाँ वेटिङ गरिरहेको छौँ। यहाँ गर्मी बेसी पनि रहेनछ, गर्मी भएर बेसी पनि गर्मी भएर। हामी चाहिँ यहाँ फोटोसुटको लागि आएको छौँ। यहाँ चाहिँ पुरै फ्यामिली फ्यामिली फोटोसुट हो। यहाँ चाहिँ भर्खर नयाँ नयाँ भएको रहेछ, ओपनिङ भएको। सबै फ्यामिलीको साथ आएको छौँ। अब यहाँ दाईहरू आउनु भएन, अब दाईहरू आउने बाँकी हुनुहुन्छ। यहाँ चाहिँ दिदीहरू पुरा फोटोसोटो हेर्दै, हेर्दै कपडाहरू मिलाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ यत्तिकै बसिरहेको घुम्दै। एसी पनि रहेनछ, गर्मी भइरहेछ। खोज्दा खोज्दा बल्ल लोकेसन पत्ता लगाएर आएको हामी चाहिँ। दिदीहरू हुनुहुन्छ यता, दाईहरू, मम्मीहरू, बाबुहरू छ। तपाईँहरू पनि फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ। त्योहरू चाहिँ यहाँ फोटोसुटको लागि यहाँ के गर्ने कसो गर्ने भन्दै यहाँ गर्दै हुनुहुन्छ। गर्मी
फोन गर्नु आएनन्।
फोटोसुटको लागि चाहिँ रेडी हुँदैछ यहाँ। क्यामेराम्यान दाईहरू यहाँ रेडी गर्दै हुनुहुन्छ। यता हाम्रो बाबु। सुटको रेडी हुँदैछ यहाँ गुन्टुङ। हाम्रो चाहिँ भिडियो सुटहरू सबै कुराहरू भ्याएर चाहिँ हामी सपिङ गर्दै हिँड्दैछौँ। हजुर,
कुर्ता सुरुवाल।
दिदी र म यहाँ कुर्ता सुरुवालहरू राम्रो राम्रो रहेछ यहाँनिर। अब फेरि यतातिर आउँछु। हामी चाहिँ यहाँ तिनजना दिदी बहिनीहरू बजारतिर हिँडिरहेको छौँ। यहाँ दिदीहरूको सपिङ चलिरहेछ। अब हामी कहाँ जान्छौँ, के गर्छौँ, तपाईँहरूलाई यही भिडियो मार्फत देखाउँछौँ। यहाँ
जुत्ता किनेर लगा भनेको।
दिदीले मलाई यहाँ सपिङ गरिदिन्छु भन्दै हुनुहुन्छ।
मैले किन्दै लगाउने रे, मलाई नलगाउने।
अनि दिदी र म चाहिँ यहाँ सपिङ, दिदीले मलाई सपिङ गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। सपिङ खै त दिदी, मलाई सपिङ गरिदिन्छु नगरिदिनु त।
गर्दैछु त्यो त।
फेरि अझै यहाँ दिदीले दह्रो सपिङ गरिदिनुहुन्छ अरे मलाई। अनि हामी यहाँ सपिङ गरेर चाहिँ कहाँ जाने, कता जाने, के को लागि हो भनेर चाहिँ तपाईँले अर्को नेक्स्ट भिडियोमा थाहा पाउनुहुन्छ, होइन दिदी?
लकेट किन्न आएको दिदी।
दिदी यहाँ, दिदी यता, अर्को दिदी चाहिँ यता हुनुहुन्छ। दिदी र म चाहिँ यहाँ लकेज किन्न आएको हामी फेरि।
घरदेखि।
हामी चाहिँ फेरि यता अर्को नेक्स्ट पसलतिर आइसक्यौँ यहाँ। कता हो यता फेरि? यता माथि हो। पुरै घुम्दैछौँ हामी यहाँ बजारतिर। यहाँ तिनजना दिदी बहिनी सपिङ गर्दै हिँड्दै घुम्दै। यहाँ चाहिँ लगेज सानी सानी लिन सक्नुहुन्छ, लगेज टन्नै छ हेरी हेरी। हाम्रो चाहिँ लगेज दुइटामा एउटा भयो। कुन लिने रे दिदी?
स्काई ब्लूमा लिने रे। चाहिँ यहाँ यता हिरोनीवाला फिल आइरह।
सानो लाग्यो हो।
त्यो बोकेर हेर न, यति बोकेर हेर, तिमी हेर्छौ, सानो पनि हेर्छ। नभए ठुलो निकाल्नु म के हेर्छ नि।
मैले क्यारी के लाने हो?
कपडा राम्रो छ देखाइ।
दिदीको ब्याग हेर्दा हेर्दा टाउको दुखिसक्यो।
राम्रो छ त्यो।
ब्याग भने अझै पाउनुहुन्न।
ऊ त्यो भाइ दिनु त।
ऊ त्यो हामी चाहिँ यहाँ पानीपुरी खान आएको दिदी, म यता दिदी हुनुहुन्छ। यता हेर्नु त दिदी।
कस्तो गर्मी छ यहाँ। ए लाफिङ भन्ने उ त्यहाँ रहेछ त। त्यो मैले युट्युबहरूमा देखेँ।
मनपर्छ लाफिङ?
थाहा छैन मलाई, फर्स्ट खाएकै छैन, फर्स्ट न लास्ट।
पानीपुरी
नखाने भयो।
त्यो पाराम विदेश जानको लागि यहाँ रेडी अवस्थामा छिन्। यहाँ फुपूसँग जानको लागि, यहाँ बेबीसँग।
आफ्नो चाहिँ पारा होइन, यहाँ यस्तो बुढा देखाएर हेलो हेलो गाइस भन्दै
बेबी फुपूसँग विदेश जाने हो। यहाँ हाम्रो बेबी यहाँ ऊ अब जापान जानको लागि यहाँ रेडी भइरहेछिन्।
जापान जाने रे बेबी, जापान।
बेबी, बेबी जापान जाने हो बेबी?
झुट नबोल है, जापान। अरू सबै
कता जाने हो बेबी भन्नु त तपाईँ, कता जाने हो?
हेर्नु यो कति राम्रो, रियोलाई किनिदिनु पर्यो।
यता हेर्नु त, कहाँ जाने रे बेबी?
कस्तो राम्रो है।
ल ल ल ल, हाम्रो बेबी यहाँ तयारी अवस्थामा छिन् है अब यहाँ जानको लागि। ल बेबीको डान्स चाहिँ यहाँ चलिरहेछ यहाँ हाम्रो बेबी।
5देखि किन के फेरि मस्केको हो भने कि?
घरभरि फुल छ।